येशू जन्मनु भएको खबर सुन्न साथ सबैको प्रतिक्रिया एउटै थिएन। मरियम रमाइन्, किनकि परमेश्वरले प्रतिज्ञा पूरा गर्नुभयो। गोठालाहरू रमाए, किनकि उद्धारकर्ता जन्मनुभयो। ज्योतिषीहरू पनि रमाए, किनकि तिनीहरूले अनौठो तारा देखे, जसले येशूको खोजी गर्ने उत्सुकता जगायो। सिमियोन रमाए, किनकि उनको आँखाले मुक्तिदातालाई देखे। तर त्यहाँ एकजना मानिस थियो जो रिसाए। उनी हुन् राजा हेरोद। अहिले पनि धेरै हेरोदहरू छन् जो येशूको जन्मको खबर सुनेपछि दुखित र क्रोधित हुन्छन्, किनकि जहाँ येशू राजा हुनुहुन्छ त्यहाँ झुटा राजाहरू डराउँछन्। येशूको जन्म दुःखको खबर होइन, बरु सारा संसारका मानिसहरूको लागि आनन्दको सुसमाचार हो। तपाईँको लागि पनि, हामी सबैको लागि।